सावधानीको विषयमा। आँपको सेवन अत्याधिक मात्रामा गर्नु हुँदैन। त्यसो त हामीले हरेक भिडियोमा भन्दै आइरहेका छौँ, कुनै पनि खाद्य वस्तुको अत्याधिक सेवनले हाम्रो स्वास्थ्यलाई फाइदा भन्दा नोक्सान हुन्छ। त्यसकारण आँपको पनि अत्याधिक सेवन गर्नु हुँदैन। आँप गर्मीयुक्त फल भएकाले शरीरमा धेरै गर्मी उत्पन्न गर्ने हुँदा शरीर तातो हुने, घाँटी दुख्ने वा नाकबाट रगत आउने समस्या हुन सक्छ। त्यस्तै कतिपय गर्मीमा घमौरा, खटिरा आउने व्यक्तिहरूले पनि आँपको धेरै सेवन गर्नु हुँदैन। मधुमेह भएका व्यक्तिले मिठो आँप अत्याधिक प्रयोग गर्नु हुँदैन, किनकि आँपमा रहेको चिनीको मात्राले मधुमेह झन बढाउन सक्छ। तर काँचो पात, बोक्रा वा पात र बोक्रा सुकाएको चूर्ण भने प्रयोग गर्नु उपयुक्त हुन्छ। त्यस्तै आँप खाइसकेपछि तुरुन्त चिसो पानी पिउनु हुँदैन, यसले पेटमा ग्यास हुने वा पेटको दुखाइ निम्त्याउन सक्छ। त्यसैगरी बजारमा विशेष औषधिहरू राखेर कृत्रिम रूपमा पकाइएका आँपहरू सेवन गर्दा स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। आँपलाई छालामा प्रयोग गर्दा विशेष तरिकाले प्रयोग गर्नुपर्छ। यसले छालाको समस्या समाधान त गर्छ, तर प्रयोगको तरिका मिलेन भने उल्टै एलर्जीको समस्या समेत निम्त्याउन सक्छ। त्यसैगरी गर्भवती महिलाले अत्याधिक मात्रामा काँचो आँप सेवन गर्ने वा बोक्राको सेवन गर्नुपर्ने भएमा आफ्नो चिकित्सकसँग सल्लाह गरेर मात्र सेवन गर्नुपर्छ, किनकि यसले